हामीले बनाएर खायो रातको 12 बजे करेन्ट चाउचाउ। नमस्ते साथीहरू, स्वागत छ मेरो डे 26 मिनी भ्लगको साथमा। तपाईँहरू पनि सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै। हामी राति करेन्ट चाउचाउ खाने भएर हाम्रो दिउँसै सल्लाह भयो, त्यही भएर हामी चाहिँ राति चाहिँ करेन्ट चाउचाउ लिन जाँदै कति काम गरेको मात्रै भ्लग हाल्नु भएर आज चाहिँ हामी करेन्ट चाउचाउ लिन कामहरू सबै सकिएर हामी चाहिँ क्लोजिङ गरेर हामी चाहिँ करेन्ट चाउचाउ लिन। अहिले चाहिँ हाम्रो रातको 12 पनि बज्यो, त्यही भएर अब चाहिँ म करेन्ट चाउचाउ पकाउनतिर लाग्यो। हाम्रो यहाँ इलेक्ट्रिक जगमा पानी पनि तात्दैछ। चाहिँ लाग्यो चाउचाउ मोल्नको लागि भाँडा खोज्नतिर। सबै भाँडाहरू मस्काएर यतै राख्छ, त्यही भएर यतै हुनुहुन्छ भाँडा चाहिँ। यही थियो त कता हरायो हरायो। फाइनली भाँडा पनि बल्ल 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 पायो, आफू जस्तै कालो भाँडा पनि। त्यही भए पनि काम चलाउनको लागि लग्दै लग्यो। चाहिँ हाम्रो पानी तातै छ, त्यही भएर म चाहिँ चाउचाउ हालेर मजाले खोलेर हालिदियो। पानी तात्यो कि तातेन हेर्न जाउँ। फाइनली पानी पनि तातेर त्यही भएर माथि सर एकछिन भिजाउनुपर्छ भने कल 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 पानी पनि हाल्यो। यो चाहिँ सबै छुटाउनुपर्छ यसरी नै। लगभग यसलाई चाहिँ 10 मिनट जति त्यसरी छोड्नुपर्छ। ल यसरी मजाले छुटाउनुपर्छ यसलाई चाहिँ। सबै मिक्स भइसक्यो। अब एकछिन यसलाई 10 मिनट जति एकैछिन राख्नुपर्छ र यसलाई चाहिँ एकछिन थच्च लगाएर बस्यो। चाउचाउ पनि रेडी भएर म चाहिँ लाग्यो अब मसलाहरू छ्यास छ्यास हाल्नुपर्छ। खतरा तरिकाले मोल्नुपर्छ। सर सर कालो जस्तो भाँडा पनि 5-6 महिना भएको थियो नखाएको, अब निस्किनु भयो मेरो धुवाँ। यसलाई चाहिँ अगाडि नै निकालेँ। अनि दाइलाई चाहिँ अझै पिरो खानुहुन्छ अरे, त्यही भएर दाइलाई चाहिँ मैले लास्टै पिरो हालिदिएँ। को पनि चाउचाउ रेडी भयो, दाइलाई पनि दिनुभयो, म पनि खान थालेँ। मलाई चाहिँ खासै फेरि पिरो पनि लागेन, त्यही भएर म चाहिँ लास्टै गम कि गम खान थालेँ। मैले चाहिँ चाउचाउ पनि खाइसकेँ, मलाई चाहिँ नपुगेर दाइको चाउचाउ बिस्तारै झिक्दै खाएँ। दाइले चाहिँ उतापट्टि फर्केर यस्तो पिरो, आमामामा चाउचाउ न है नामै करेन्ट चाउचाउ है। चम्चा जति दाइको चोरेर खाएँ, त्यो पनि यस्तो झन् दाइको लास्टै पिरो चाउचाउ त्यहाँ छ। म चाहिँ लाग्यो सुत्नको लागि। मलाई चाहिँ एकदमै पिरो भएर दाइ भएन मजाले डिउ एउटा एउटा मस्त चिज होटेलमै हुन्छ, त्यही भएर होटेलमा सुत्नेको फाइदा त्यही हुन्छ। पहिला सोफामा सुतेँ होइन, अहिले चाहिँ यतै सुत्छु। आजलाई यति नै, भोलिको मिनी भ्लगको साथमा भेटौँ ल। सबैजनालाई बाई बाई।